पोखरा महानगरपालिका वडा नम्बर 15 को ढङ्गे साकु चोकदेखि ठाटीपाटन हुँदै टुटुङ्गा जाने सडक अहिले सर्वसाधारणका लागि शास्तिको पर्याय बनेको छ। सडकभरि परेका ठूला ठूला खाल्डाखुल्डी र बिग्रिएको सतहका कारण दैनिक आवागमनमा समस्या भएको छ।
विगत केही वर्षदेखि यो टुटुङ्गामा यो बाटो चाहिँ यति खराब भइरहेको छ कि यो सवारी साधन पानी आएको टाइममा सवारी साधनहरू चाहिँ यो चलाएर चाहिँ ओहोरदोहोर गर्ने क्रममा यहाँ चाहिँ खाल्टा र खुल्टीहरू चाहिँ बनिरहेछ। यो साँच्चीकै यो टुटुङ्गा त तपाईँको यो तराईको देहात जस्तो भइरहेछ कि, किन भन्दाखेरि माथि वडा कार्यालय उता रामबजारतिर बाटो चाहिँ भत्केको अवस्था छैन। त्यहाँ चाहिँ भनौँ न दोहोऱ्याएर चाहिँ पिच गरियो। अब यहाँ चाहिँ टुटुङ्गामा धेरै वर्षदेखि चाहिँ यो चाहिँ मर्मत नभएको अवस्था छ।
स्थानीयका अनुसार रिपिच कार्यक्रम अन्तर्गत निर्माण हुनुपर्ने यो सडकको ठेक्का सम्झौता भइसकेको छ। निर्माण सम्पन्न गर्न तोकिएको समय समेत नागेको धेरै भइसक्यो, तर काम पूरा हुन भने सकेको छैन। निर्माण कार्य लामो समयदेखि अलपत्र परेका कारण स्थानीय मर्कामा परेका छन्। करिब 15 वर्ष अघि बनेको यो सडकको त्यस यता मर्मत हुन सकेको छैन। वर्षौंदेखि जीर्ण बनेको यो सडक वर्षामा हिलामे र सुक्खामा याममा धुलोका कारण पैदल यात्रु र सर्वसाधारण दुवैका लागि जोखिममा बनेको छ।
यो बाटो किन बन्न नसकेको होला? यो तपाईँकै घर अगाडि खाल्टाखुल्टीहरू छ।
यो बाटो नबन्नुमा अब हाम्रो सरकारको पनि ध्यान नपुगेको होला। बाटोघाटोमा पनि अब भनेदेखि त अहिलेसम्म यो रिपिचको काम पनि भएको छैन, खाल्टाखुल्टी पुर्ने काम पनि भएको छैन। पानी पर्दाखेरि अब यो खाल्टोहरू चाहिँ पानीले जलमग्न हुन्छ, स्कुटर बाइकहरू धेरै पल्टिरहेछ यसमा। अनि अहिले हामीले तत्कालको लागि माटोहरू लिएर आएर हामीले पुर्ने काम चाहिँ गऱ्यौँ। अलिअलि भए पनि खासै कसैको पनि ध्यान गए जस्तो लाग्दैन।
यसमा वडाले 50 लाख रुपियाँ छुट्या छ, अन्त पिच भयो, रिपिच गर्ने भन्ने कुरा पनि रहेछ यो बाटोलाई, केही थाहा पाउनु भएको छैन?
यसमा चाहिँ बजेट परेको भन्ने त थाहा थियो, तर काम अहिलेसम्म पनि सुरु हुन सकेको छैन।
पोखरा महानगरको वडा नम्बर 15 जस्तो व्यस्त क्षेत्रको मुख्य सडक वर्षौंदेखि जीर्ण अवस्थामा रहनु स्थानीय सरकार, सम्बन्धित निर्माण कम्पनी र सरोकारवाला निकाय सबैका लागि लज्जास्पद विषय भएको स्थानीयको भनाइ छ। विकास निर्माणका योजना समयमै सम्पन्न नगर्दा त्यसको प्रत्यक्ष मार आम नागरिकले खेप्नु परेको उनीहरूको आरोप छ।
तर अहिलेसम्म नबन्दाखेरि हामी पटक पटक गयौँ। अस्ति पनि हामी डेलिगेसन सबै भएर गयौँ टोल विकास संस्थाको। अनि उहाँहरूले ठेकदारले अलकत्राको दाम बढ्यो, अहिले केही समयलाई रोकेछ, भदौ 1 गतेदेखि सुरु गरेर 20 गतेसम्ममा यो बनाएर भ्याउँछ भनेर उहाँहरूले भन्नुभयो। हामीले त सकभर भदौनी किन कुर्ने, यहाँ त लाजको मर्नु भयो। हेर्नु, अस्ति रोपाइ महोत्सव आँट्यो, कसैले किन खेतमा रोप्छौ, यही बाटोको हिलोमा रोपाउ न धरी भन्ने पाइयो के।
स्थानीयले तत्काल निर्माण कार्य अघि बढाउन निर्माण कम्पनी र जनप्रतिनिधिहरू समक्ष माग गरेका छन्। मागको सुनवाई नभए दबावमूलक कार्यक्रम गर्ने उनीहरूले चेतावनी पनि दिएका छन्। यता वडा नम्बर 15 का वडा सदस्य बलराम पौडेलले टेन्डर रिभर एक्स इन्जिनियरिङलाई परे पनि महँगी बढेका कारण सडक मर्मतको काम अगाडि बढ्न नसकेको बताए। यसका लागि आफूहरूले पहल गरिरहेको र छिटै काम सुरु हुने उनले बताए।
हामीले पनि त्यत्तिकै ताकेता गरेका छौँ, किनभने बर्खा लागेको छ, बर्खामा तत्काल नमिलेको भदौ महिनाभित्र चाहिँ म यो बाटो कम्प्लिट बनाएर चाहिँ सक्छु भनेर उसले चाहिँ विश्वास दिलाएको छ। त्यही अनुसारले हामी वेटिङमा बसिरहेका छौँ। अरू कुराहरू चाहिँ हामीले चाहिँ अन्य ठाउँमा त सबै काम राम्रा भएको छन्, त्यही अन्तर्गत बजेट हुन्। लक्ष्मीपुरको पिच भइसक्यो, वडा कार्यालय तलको पनि रिपिच भयो, मात्र यसले मात्र यो ठेकेदार नगरिदिन रोकिएको। अब फरक फरक हो, फरक फरक हो।
भन्नाले ठेकेदार चाहिँ एउटै हो कि फरक फरक हो? फरक फरक हुन्। अरूले चाहिँ गरे, उहाँले चाहिँ गर्नु भएन।
उसले गर्नु भएन, उहाँ नगरिसकेर रोकिएको।
यो कसले पारेको रहेछ यो टेन्डर चाहिँ?
महानगरमा एउटा कुन कन्सल्टेन्सी भन्ने छ, यो भाइ चाहिँ अस्ति वडामा आउनुभएको थियो, पूर्वतिर भाइ हो उहाँ है, उहाँले चाहिँ त्यो भन्नुभएको छ छिटोभन्दा छिटो बन्छ भन्ने चाहिँ उहाँले वडामा आएर कमिटमेन्ट गर्नुभएको छ। त्यसै विश्वस्त हुनु भन्ने मलाई लाग्दछ।
नेपालकै पर्यटकीय राजधानी पोखराका सडकहरूको बेहालपूर्ण अवस्थाले स्थानीय मात्रै होइन पर्यटकहरूको आगमनमा पनि प्रतिकूल प्रभाव परेको छ। यो भद्रगोलपूर्ण अवस्थाले यहाँको सडक दुर्घटनाको कारक बनेको छ। यसको समुचित व्यवस्थापनका लागि स्थानीय तह लगायत सम्बन्धित निकायले जोरदार पुनः पहल गर्नुको विकल्प छैन। ग्लोबल टेलिभिजनका लागि कास्की सहकर्मी मदन गिरीको रिपोर्ट।